के बारे दिदी?
कलरफुल चौरी नि कस्तो राम्रो है। केटीलाई चौरी गाई भन्छ, याकलाई केटा।
केटा मान्छेलाई गोरु भने जस्तै याक हो।
यो चाहिँ ऊ रहेछ नि याक नि।
दिदी।
किन कसरी हो?
दुईटाको 500। 500। जोडीको 500।
भयो त।
सोमेया, सोमेया।
छुर्पीलाई के भन्छ दिदी?
छुर्पी भनिसक्यो के?
सोमेया होइन, सोमेया।
सोमेया होइन।
ए, होइन रहेछ, हावामा। सूर्यमुखी नि।
सनफ्लावर यही हो।
तर कोइलिसकेछ हौ सनफ्लावर।
उहाँ त्यहाँहरूले खिच्नुभएको उ त्यो राम्रो छ।
यो पनि राम्रो छ। चौरीको दुध यी।
त्यसो पुरा यति हिँड्नुपर्छ के हो? पहिली पल्ट।
चौरीको दुध, चौरीको दुध है, guys.
Green tea, green tea, mint tea. Milk, चिसो चिसो।
चौरीको। चिसो चिसो। किनेर किन्नु दिए साहुलाई भन्दा हुँदैन भाइ, साहुलाई भन्दा हुँदैन आलु किन्नु? ए, दिनुहुन्न? ए, अँ, हजुर। उसिनेर खानु मिठो हुन्छ के लेकको आलु। हजुर, बाटोमा लाने खाजा दाइ। छाम त सुन भाइ।
तपाईँ उ गर्नु नपत्याए है। उसिएर खाँदाखेरि यो सबसे मिठो चाहिँ यस्तो हुन्छ, यो साइज बराबर आउँछ। ल, एकै तपाईँ र म एकैछिन, एकछिन।
धेरै पाएको पनि ठिक्क पारेको, धेरै पाएको मिठो हुँदैन।
आलु उसिनेर खानु आँटेको है गाइस लेकको। केही छोडिन्छ चेक गर है। मेरोमा। ल है गाइस, देख्न सक्नुहुन्छ, यो चाहिँ लाङटाङको तल एक छेउ हो। यहाँ चाहिँ अहिले राम्रो बस्ती बसिसकेको छ। केही 72 सालको भुइँचलोमा चाहिँ यो सबै देख्नुहुन्छ, यो सबै गाउँै बस्ती नै सबै बगाएर लगेको। ऊ यहाँ परको एउटा घर छ नि, यो मात्रै रहेको अरे गाइज। ए। लाङटाङदेखि माथि च्याङनाङ पुग्ने बाटो है गाइज यो चाहिँ। हामी चाहिँ ठ्याक्क आज काठमाडौँदेखि हिँडेको 3 दिनमा ठ्याक्कै 4-3 बजे आइपुग्ने यही हाम्रो गन्तव्य क्यान्जिङ के जाति।
यो माथि हिमालको फेदमै पुगेर।
के पो यहाँको नाम? क्यान्जिन री है? ए, क्यान्जिन भ्याली।
खिच्दै गरेर खिचिदिउँ।
क्यान्जिन भ्याली है, क्यान्जिन भ्याली रे।
दिदीलाई मैले त्यसै गरेको। तपाईँ खिच्दै गर्नु त, म खिचिदिन्छु।
खिचिदियो नि त पर।
यो पक्रे जस्तो गरेर त कस्तो राम्रो देख्दो रहेछ है।
क्यान्जिङ घुम्न आउँदा चाहिँ एकदम रमाइलो भइरहेको छ है गाइज। यस्तो दामी छ। यता हिउँहरू देख्न सक्नुहुन्छ।
कता रेनु? यो चाहिँ मेन गुम्बा होला के?
के जाति गुम्बा भनेको यही जस्तो छ।
ल, ब्ल्याक ग्लास लगा त। खतरा। के गाला के भयो अरे रेनु? चिसोले हो के? यहाँ चिसोले हेर्न, मेरो स्वर कस्तो केटा मान्छेको जस्तो भइरहेको छ। हाम्रो साइलाको मात्रै सफा छ स्वर पनि। यो त चिसोले होला के? क्याप्प घाँटी भइरहेको छ।
मैं तो थक गई।
साइड साइड छिटो।
होइन, म यहाँनिर त्यो सम्झेँ लिन्ता भएकोले। के चाहिँ हौ? होइन, मलाई तान कि एउटा स्टारको खिच्ने कि।
हिँड्नु हिँड्नु भाइ। बुने थक गई, पहाड हिमाल चढ्ने के बात।
मैं तो थक गई भन्छु यसरी, खोइ कसैले कहिले खिचिदिन्छ नि मलाई।
हिजो त्यत्रो खिचेको छ अस्ति आउँदा नै।
खिचेको छुइनँ।